अरे बाबा, दुई ठुला दल मिलेर सत्ता चलाइरहेका छन्। सम्पूर्ण दल, बल, शक्ति, संगठन, संरचना, राज्यका प्रत्येक निकाय उनीहरूको हातमा छ अनि हामीले प्रभावमा पार्यौं। यो देशलाई, यो मेरो देशलाई वृद्धाश्रम र बालाश्रम बनाउन दिने छुइनँ। प्रेसर बढेर 170/110 पुगेको रहेछ। 180/110 भन्दा बढी भयो भने त्यसलाई हामी हाइपरटेन्सिभ अर्जेन्सी भन्छौँ, यानि कि मृगौला, आँखा, मुटु, लिभर जस्तो भाइटल अर्ग्यान्सहरू, शरीरका ती भाइटल अर्ग्यान्सहरूमा कुनै पनि बेला प्रेसरले हान्यो भने त्यो चाहिँ बिग्रन सक्छ, मल्टी अर्ग्यान फेलियरमा जान सक्छ। त्यो हदसम्मको प्रेसर चाहिँ पुग्न लागेको स्थिति थियो। त्यो स्थितिमा पुग्ने बेलासम्म अनि हामीलाई आरोप लगाइएको छ, हाम्रो पार्टीलाई आरोप लगाइएको छ, हामीले अनुसन्धान बिथोल्ने प्रयास गऱ्यौँ रे। कहाँ प्रभाव पार्न सक्छौँ हामीले? कहाँ दबाब दिन सक्छौँ? हामी त सानो छौँ। देशभरिमा हाम्रो सङ्गठन त भर्खर विस्तार हुँदैछ। आज बल्ल खोटाङमा जिल्ला समिति गठन हुँदैछ। उहाँले चाहिँ बरु म अस्पताल जान्न, चाँडो अनुसन्धान गर्नुहोस्, अनुसन्धानलाई सघाउँछु भन्नुभएको छ, होइन? अनुसन्धानलाई सघाउँछु भन्नुभएको छ। रवि लामिछानेको ठाउँमा अन्य कोही भएको भए अघि नै टाउको दुख्यो, मुटु दुख्यो, कता कता दुख्यो भनेर अस्पताल भर्ना भएर बहाना बनाएर निस्किसकेका हुन्थ्यो। राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन दिन उहाँको नाममा पक्राउ पुर्जी जारी भयो, राष्ट्र स्वतन्त्र पार्टीका प्रत्येक सदस्यहरूले पार्टी कार्यालयमा उभिएर उहाँलाई ससम्मान अनुसन्धान गर्नको लागि प्रहरीलाई हामीले जिम्मा लगायौँ। उहाँले हात उठाएर ल अनुसन्धान गर्नुहोस्, म सघाउन तयार छु, म भाग्दिनँ, लुक्दिनँ, म प्रमाण लुकाउनको लागि आफू लुक्दिनँ भनेर अगाडि बढिदिनु भयो। त्यसपछि के भयो? अनुसन्धान सुरु हुने नाममा म्याद थपियो, फेरि अर्को मुद्दा लग्यो, जहाँ जहाँ मुद्दा हाल्यो त्यहाँ त्यहाँ उहाँ सर्रक्कै गइदिनु भएको। राष्ट्र स्वतन्त्र पार्टीका सदस्यहरूले हामी अदालतलाई सघाउँछौँ, तर खबरदार अदालत चाहिँ कसैको प्रभावमा नआओस्, राजनैतिक स्वार्थमा नफसोस् भनेर हामीले खबरदारी गरिरहेको छौँ। त्यो पार्टीले होइन, आम नागरिकहरूले सडकमा उत्रिएर खबरदारी गर्नुभयो। ती ठुला भनिएका दुई दलका शक्ति संयन्त्र सबै लगाउँदा भन्दा पनि हामी 21 जनाको आवाज ठुलो छ, हाम्रो इमान ठुलो छ, हाम्रो नैतिकता ठुलो छ। हामीले प्रत्येक कानुनका दफामा, धारामा फेरि एकपटक घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट बाहिर निस्कने बेला भएको छ। के को लागि डराउने हामी? के को लागि डराउने? राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन दिन उहाँको नाममा पक्राउ पुर्जी जारी भयो, राष्ट्र स्वतन्त्र पार्टीका प्रत्येक सदस्यहरूले पार्टी कार्यालयमा उभिएर उहाँलाई ससम्मान अनुसन्धान गर्नको लागि प्रहरीलाई हामीले जिम्मा लगायौँ। उहाँले हात उठाएर ल अनुसन्धान गर्नुहोस्, म सघाउन तयार छु, म भाग्दिनँ, लुक्दिनँ, म प्रमाण लुकाउनको लागि आफू लुक्दिनँ भनेर अगाडि बढिदिनु भयो। त्यसपछि के भयो? अनुसन्धान सुरु हुने नाममा म्याद थपियो, फेरि अर्को मुद्दा लग्यो, जहाँ जहाँ मुद्दा हाल्यो त्यहाँ त्यहाँ उहाँ सर्रक्कै गइदिनु भएको छ। राष्ट्र स्वतन्त्र पार्टीका सदस्यहरूले हामी अदालतलाई सघाउँछौँ, तर खबरदार अदालत चाहिँ कसैको प्रभावमा नआओस्, राजनैतिक स्वार्थमा नफसोस् भनेर हामीले खबरदारी गरिरहेको छौँ। त्यो पार्टीले होइन, आम नागरिकहरूले सडकमा उत्रिएर खबरदारी गर्नुभयो। प्रेसर बढेर 170/110 पुगेको रहेछ। 180/110 भन्दा बढी भयो भने त्यसलाई हामी हाइपरटेन्सिभ अर्जेन्सी भन्छौँ, यानि कि मृगौला, आँखा, मुटु, लिभर जस्तो भाइटल अर्ग्यान्सहरू, शरीरका ती भाइटल अर्ग्यान्सहरूमा कुनै पनि बेला प्रेसरले हान्यो भने त्यो चाहिँ बिग्रन सक्छ, मल्टी अर्ग्यान फेलियरमा जान सक्छ। त्यो हदसम्मको प्रेसर चाहिँ पुग्न लागेको स्थिति थियो। त्यो स्थितिमा पुग्ने बेलासम्म उहाँले चाहिँ बरु म अस्पताल जान्न, चाँडो अनुसन्धान गर्नुहोस्, अनुसन्धानलाई सघाउँछु भन्नुभएको छ, होइन? अनुसन्धानलाई सघाउँछु भन्नुभएको छ। रवि लामिछानेको ठाउँमा अन्य कोही भएको भए अघि नै टाउको दुख्यो, मुटु दुख्यो, कता कता दुख्यो भनेर अस्पताल भर्ना भएर बहाना बनाएर निस्किसकेका हुन्थ्यो, हो कि होइन भन्नुहोस् त? अनि हामीलाई आरोप लगाइएको छ, हाम्रो पार्टीलाई आरोप लगाइएको छ, हामीले अनुसन्धान बिथोल्ने प्रयास गऱ्यौँ रे। कहाँ प्रभाव पार्न सक्छौँ हामीले? कहाँ दबाब दिन सक्छौँ? हामी त सानो छौँ। देशभरिमा हाम्रो सङ्गठन त भर्खर विस्तार हुँदैछ। आज बल्ल खोटाङमा जिल्ला समिति गठन हुँदैछ।
पालिका समितिहरू बन्नै बाँकी छ, वडा बन्नै बाँकी छ, केन्द्रको महाधिवेशन गर्नै बाँकी छ, पार्टी त यत्रो छ, तर हामी राष्ट्र स्वतन्त्र पार्टीका सांसदहरू 21 जना जुन संसदमा छौँ, हामी ती ठुला भनिएका दुई दलका शक्ति संयन्त्र सबै लगाउँदा भन्दा पनि हामी 21 जनाको आवाज ठुलो छ, हाम्रो इमान ठुलो छ, हाम्रो नैतिकता ठुलो छ। हामीले प्रत्येक कानुनका दफामा, धारामा, ऐनहरूमा अध्ययन गर्ने त्यो अध्ययन ठुलो छ। हामीले प्रभावमा पार्न खोज्यौँ रे अनुसन्धानलाई, बिथोल्न खोज्यौँ रे, न्यायालयलाई प्रभावमा पार्न खोज्यौँ रे। अरे बाबा, दुई ठुला दल मिलेर सत्ता चलाइरहेका छन्। सम्पूर्ण दल, बल, शक्ति, सङ्गठन, संरचना, राज्यका प्रत्येक निकाय उनीहरूको हातमा छ। अनि हामीले प्रभावमा पार्यौँ, हामीले दबावमा पार्यौँ। हामी त 2 वर्ष भयो यो राष्ट्र स्वतन्त्र पार्टी गठन गरेर सांसद भएर यसरी जनता माझ हिँडिरहेका छौँ। हामीलाई कसैलाई प्रभावमा पार्नु छैन, तर हामीलाई हरेक जनताको जसले घर घरमा मन मनमा घन्टी सजाउनु भएको छ र डराइराख्नु भएको छ बाहिर निस्कनलाई, उहाँहरूलाई जागरुक, उहाँहरूलाई भन्न चाहन्छौँ र आह्वान गर्न चाहन्छौँ, कुनै दबाब बिना, कुनै प्रभाव बिना यहाँहरू अब आउनुहोस्, उठ्नुहोस्, फेरि एकपटक क्रान्ति गर्ने बेला भएको छ। फेरि एकपटक घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट बाहिर निस्कने बेला भएको छ। के को लागि डराउने हामी? के को लागि डराउने? युवा जति सबै लखेटिसके त देशबाट। यो देशलाई, यो मेरो देशलाई वृद्धाश्रम र बालाश्रम बनाउन दिने छुइनँ। अब के को लागि डराउने हामी? कृषि हेऱ्यो त्यस्तै अलपत्र छ, कृषकहरू मल नपाएर दैनिक रूपमा रुनु परेको अवस्था छ, दुध लगेर बाटोमा खनाउनु पर्ने अवस्था छ, बजार छैन भनिन्छ, अनि त्यो बजारमा आयात गरेर भारतबाट तरकारीका तरकारी, गाडीका गाडी ल्याइन्छ। अनि मेरो देशको किसानहरूले फलाएको, पसिना खन्याएको सागसब्जी बाटोमा मिल्काउनु पर्ने स्थिति छ। अनि मेरो देश गरिब छ, गरिब बनाइएको छ। यही देशमा भएका युवाहरू पढे लेखे बढे, अब यिनीहरूले हामीलाई विस्थापित गर्छन् भनेर विदेश लखेटिएको छ। जुन क्षेत्र हेऱ्यो त्यस्तै छ, शिक्षालय हेऱ्यो, विद्यालयहरू हेऱ्यो त्यस्तै अलपत्र छ, अस्पताल हेऱ्यो त्यस्तै अलपत्र छ। कहीँ त हुन पर्यो नि, कुनै एउटा क्षेत्र त हुन पर्यो नि चित्त बुझाउने ठाउँ।
तर यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्नुहोस्, मेरो लागि होइन। अदालतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने, मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।